रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84 को चुनावमा यो दुईटी उपप्रधानमन्त्री न कुनै पनि दुईटी उपप्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै, तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएछु। कसको लागि किनेर दिएको छु? मैले त्यो रामेश्वर जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। प्रधानमन्त्रीज्यू दुवैजना बसिरहनु भएको छ, यहाँहरू सँगसँगै म पनि मन्त्री त झुन्डेको थियो नि। यहाँहरूले 3 करोडभन्दा मुनिको बजेट विमोचन नगर्ने भन्नुभयो आएन तपाईँहरूले प्रधानमन्त्रीज्यूसँग, उपप्रधानमन्त्रीज्यूहरू। आज काठमाडौँ जिल्लामा 2 लाखबाट 2 करोडसम्मको बजेट 150 करोड बजेट छ। तपाईँले के हिसाबले त्यतिखेर हामीलाई त्यहाँनिर चाहिँ क्याबिनेटमा कुराहरू राख्नु भएको थियो? मैले अस्ति पनि भनेको थिएँ, यो कति कारणले यो भएको छ। दबाबमा हो तपाईँहरूलाई, तपाईँले बोलेको कुरा पुऱ्याउनु पर्दैन। राष्ट्रिय योजना आयोगले उपाध्यक्षले भनेको कुरा 3 करोडभन्दा घटी कसको आधारमा राख्नु भएको छ? यो आज 2 करोड, 1.5 करोड, 3 के अरे 1.5 लाख, 2 लाख कसको आधारमा राख्नु भएको छ? तपाईँहरूले के तपाईँहरू मात्रै को जिल्लाले मात्रै बजेट लान खोज्या हो यो? यस्तो तरिकाले यहाँहरूले देश बनाउन सक्नुहुन्न जस्तो लाग्छ। म रूपन्देहीतिर गएँ, रूपन्देहीमा 3 करोडको बजेट 79वटा प्याकेज गएको छ। के सहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्ला मान्य जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभएको तपाईँहरूले? यही हो राज्य चलाउने तरिका। उपप्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने। व्यवहारिकता भनेको कुरा तलदेखि माथिसम्म हुनुपर्छ। म सहरी विकास मन्त्रीज्यूलाई भन्छु, यहाँ मेरो पार्टीको पनि तपाईँ नेता हुनुहुन्छ, तपाईँले 77 जिल्लाको सभापतिहरूले बोलाएर ए सभापति एकवटा तिमीहरूले 3 करोड बजेट हालिदिन्छ, तपाईँ हाइट यति माथि पुग्थ्यो, तर अहिले जिरोमा आएको छ। हुन त तपाईँलाई एउटा कुरा म विश्वास तपाईँलाई के दिलाउँछु भने, यो काठमाडौँमा जन्मिएको, ललितपुर भक्तपुर तेरो यस्तै जन्मिएको मानिसहरू, म 34 सालदेखि काठमाडौँ बसेको, सबैजना दिशा पिसाब गरेर जाँदाखेरि पनि यता यो बगरतिर जान्थ्यो, यता बाजे, यता बोजू, यता नाति, यता अरू हुन्थ्यो उहाँहरू। तपाईँहरू यो रिङ रोडभित्र जन्मेको मानिसहरू तपाईँहरूसँग छैन। टिबेटिन भाषामा भन्छ धिमिन्दु घाइचिकी, दिमाग कहाँ छ? तपाईँले के काठमाडौँ मात्र देख्नुभयो यो चाहिँ 207 वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79वटा हाल्ने, यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे, तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ। यो तरिकाले तपाईँले अब के हुनुहुन्छ तपाईँ, अब कहाँ जानुहुन्छ राजनीतिमा? अब यस्तै तरिकाले चाहिँ 77 जिल्लाको चाहिँ हामी हो नि महाधिवेशन भएर चाहिँ 15मा आउने त हामी हो नि। तपाईँको त्यो बेलामा नारा जुलुस गरिदियो भने तपाईँ इज्जत कहाँ पुग्छ? तपाईँले काठमाडौँ जिल्लालाई देख्ने, तपाईँले रामेछाप, तपाईँलाई मैले निवेदन दिएको थिएँ, तपाईँको बुवाले मेरो रामेछाप जिल्लामा दुईवटा स्कुल त्यहाँनिर चाहिँ एउटा स्कुलहरू छ, त्यहाँ दुईजना बाजियो, त्यहाँनिर त्यहाँ ग्रुप बाजियो, बिर्केश्वर महावी भन्ने गणेश मानले गएर उद्घाटन गरिदिनु भयो, त्यहाँ लडाइँ पऱ्यो दुईवटा, उहाँले दुवै ठाउँ त्यो स्कुललाई बाँडिदिनु भयो, दुइटै स्कुललाई दुवै ठाउँ तिमीहरू स्कुल बाँडबाट बाँडिदिनु भयो। मैले त्यो बाटोको लागि तपाईँलाई निवेदन दिएको थिएँ, तपाईँले मलाई आज मान्ने मात्र सोचेको, नेपाली काङ्ग्रेसको जिल्ला सभापति कुनै पनि महाधिवेशन, महासमिति, कार्य समिति कुनै पनि नउठेर जितेको पार्टी, बुझ्नुभयो? म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले। त्यसै आउँछ 47,100 मत। यो तरिकाले गर्थे। तपाईँले सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्य, तपाईँलाई मैले त सिधा कुरा गरिदिएँ, तपाईँलाई तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ। तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएँ, खास गरी आज दलले बैठक राखेन, तपाईँलाई मैले दलमा यो कुराहरू राख्ने कुराहरू थियो। यस्तो तरिकाले बजेट तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। मेरो जिल्ला तपाईँ पुग्नु भएको छ, कति छ मेरो जिल्लामा भोट, कतिवटा क्षेत्रले घेरिएको छ मेरो जिल्लामा? मेरो बुवा र आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सब वाहन दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएको छु। कसको लागि किनेर दिएको छु? मैले त्यो रामेश्वर जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन, हामी काङ्ग्रेसको चाहिँ मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश महानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गरिदिनु, छुटेर भोलि अर्कोले फाइदा लिने हो। म अर्थमन्त्रीज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, तपाईँलाई यो जुन हामी सांसदहरूलाई दिएको जुन 15 करोड बजेटको त्यो उब्रेको पैसा टेन्डर प्रक्रियाले गर्दाखेरि घटेको पैसाहरू त्यही जिल्लामा लगानी गरिदिनुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले एक सेकेन्ड मागेँ हजुर। त्यो हिसाबले म अर्थमन्त्रीज्यू तपाईँको नि मैले सबै कुरा म रूपेन्द्र म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्छ। तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूलाई कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
सिङ्गो संसद एकजना स्वतन्त्र सांसदले त्यसरी त्यहाँ उभिएर डाक्टर अमरेश कुमार सिंहले जब त्यहाँ चाहिँ नियमापत्तिका कुराहरू आए, गद्दार भन्ने शब्दहरू आए, अनेक आयो, जे खालका सवाल जवाफ र जे विषयमा उहाँले त्यहाँ प्रष्टीकरण दिनुभयो, सभामुख पनि लाचार बन्नु पर्यो, पछि त एमालेका सांसदहरू पनि बस्नु पर्यो, हल्लाइदिए है।
एकदम यो के छ भनेदेखि पहिलो कुरो यो बजेट यो राष्ट्रघाती बजेट छ र यस्तै किसिमका बजेटहरू मध्यपूर्वको युद्ध भड्किएन भने, विदेशी भूराजनैतिक उसमा राजनैतिक परिवर्तनहरू भयो भने यस्ता बजेट अब तीनटा हुँदाखेरि नेपाल असफल राष्ट्र बनिसक्छ।
अब तिनवटा आउँदा
तीनवटाले पूर्ण रूपले ग्यारेन्टीका साथ नेपाल असफल राष्ट्रमा परिणत हुन्छ।
होइन, चारवटा जिल्लामा मात्र बजेट खन्याउँदा रहेछन्, त्यसरी त 4 तिया 12वटा जिल्ला त बन्ने रहेछन् नि त अब 3 वर्षपछि त।
म भन्दै जान्छु। एउटा दोस्रो, यदि यथास्थितिमा विदेशबाट रेमिटेन्स आयो भनेदेखि बढीमा 5वटा बजेट यस्ता खाले आयो भने राज्य ग्यारेन्टी छ असफल राज्य बन्छ। हेर्नुहोस् है, सबैभन्दा खराब राष्ट्रघाती बजेट माथिको विनियोजितमाथि छलफल भएको छ अहिले। एक त वाहियात काममा यो कुकुरको हड्डी झगडा, हेर्नुहोस् है, हड्डी झगडा मात्रै हो यो।
कुकुरको हड्डी झगडा हो यो।
किनभने तपाईँ र मलाई त स्पष्ट थाहा छैन, यिनीहरूका बजेटहरू हामीले हेरेका छौँ नि, नीति तथा कार्यक्रम र बजेटमा आपत्तिजनक शब्द परेको भए पनि सच्याउन नमिल्ने गरी पास गर्छन्। हो, सदनको अभ्यास त्यो छ। चेन्ज गर्नु पर्यो भनेदेखि सरकारलाई नैतिक प्रश्न उठ्छ, राजीनामा दिनुपर्छ,
त्यही भएर चेन्जै हुँदैन।
चेन्ज हुँदैन।
सीके राउतले त भनेकै थिए यहाँ जति कराएर नि के गर्नु, एक शब्द परिवर्तन हुँदैन भनेर।
अब केही हुँदैन, त्यो गरिँदैन। एक दोस्रो, अहिले छलफल गर्दाखेरिका कमी कमजोरीहरू हामी विगतदेखि हेरेका छौँ नि त, कमी कमजोरीहरू आगामी साल बजेट ल्याउने कसले हो थाहा छैन, ल्याउने मान्छेले यो सुधार गरेर ल्याउँदैन, अनि छलफल किन गर्ने? पहिलो कुरो।
हजुर।
दोस्रो कुरो, जहिले पनि खड्गप्रसाद गिरीलाई भक्तपुरमा बसेर बालकोट र यहाँको हाइफाई गरेर उखान टुक्का गीत गाएर अनि जम्मै पालेकै पछि डाइरेक्ट मैले बजेट दिए, तेरो बजेट बनाइदिएँ भनेर त्यो गाउँको भोट लिएर चुनावमा सर्वाधिक भोट ल्याउनु छ। व्हाइट बडी देउबालाई यहाँ भ्रष्टाचार गरेर बसेर त्यो डडेलधुराका जनतासँग दुःख सुखमा साथ नदिने, आफ्ना कार्यकर्ताहरूलाई बुढा नीलकण्ठा लिएर आएर भेटेर दसैँ र तिहारमा पैसा बाँड्ने, खर्च दिने र चुनावमा गएर 5000 दरले भोट किन्ने, अहिले गाउँलेलाई ती दुई चारजना मान्छेले खान पाउनु भनेर बजेट हाल्ने, आयोजनाहरू पारिदिने, कार्यकर्ता पाल्ने बजेट। अब अर्थमन्त्री भइसक्यो हुनाले अर्थमन्त्रीले डाँडो पनि मेरा भएका बेला किन नगर्ने भनेर पटक पटक यो सुकुम्बासी आठाने पौडेलले बुटोलमा पैसा खनाउने पहिला पनि गर्थे। रामचन्द्र पौडेलहरूका त्यो गोविन्दराज जोशी र रामचन्द्र पौडेल भए पछाडि तनहुँमा मात्रै लिएर गए।
ए
परारको साल नुवाकोटे कान्छो थियो अर्थमन्त्री, नुवाकोटमा नानीबाउ दाहाल गोर्खा र चुनाव जिते गोर्खामा, अनि छोरीलाई सांसद बनाउनु पर्छ भनेर चितवनमा मात्र पैसा। चितवनको भरतपुर हराभरा, भरतपुरसँग जोडिएको अर्को खरै खरा, छिमेकी जति जम्मै खरै खरा हो, उजाड। यिनको आफू बसेर आफ्नो भविष्य र आफ्नो भोटको निम्ति राज्यको बजेटको दुरुपयोग गर्छन् भने पछाडि यी फटाहरूलाई अमरेशले उठाएको प्रश्नमा हामीले साथ नदिए कसले दिन्छ?
अनि तिनै अमरेशलाई के चाहिँ गद्दार, देशप्रति गद्दार गर्ने, देशद्रोही, राष्ट्रघाती भने नि त।
एक, अब सुन्नुहोस्, हो त्यो एउटा ठेउको रहेछ, हामीले त युवा भनेर भनेका थियौँ। खड्गप्रसाद गिरीले युवाहरूलाई झुक्याउनका निम्ति प्रयोग गरिएको ठेउको मात्र रहेछ, जसले कान पनि सफा गरेर आएको रहेछ। आज अमरेशले राष्ट्रघाती शब्द के बोलेको थियो? राष्ट्रघातीहरूलाई चाहिँ उजागर के त्यो कानमा आवाज पुर्याउँदै थियो, तिमीहरू एक्लै 5वटा जिल्लामा बजेट लिएर गएर विकास गर्छौ भने, राज्यको कोष खान्छौ भने 72वटा जिल्ला लिजमा देऊ न त, जसले विकास गर्छ त्यसैले गर्न देऊ, लिजमा देऊ विकासको लागि, अरूको लागि होइन नि त। अलिकति सम्झेको रहेछ त्यो महाकाली बेचेर खानेले, महाकाली बेची खानेले के भन्यो भनेदेखि आशय जे भए पनि भनेर उसले त्यो शब्द राष्ट्रघाती भनेर तुरुन्तै हटाइ भन्यो। जबकि सभामुखले कुनै पनि नियमापत्तिहरूका उठिसके पछाडि सांसदले उठाएको शब्दलाई ध्यान आकर्षण भयो भने पछाडि त्यसलाई टिपोट गरेर राखिन्छ र त्यो भनेको शब्द आपत्तिजनक छ कि छैन, हटाउन पर्ने छ कि छैन, त्यस पछाडि सदनबाट हटाउने निर्णय गरिन्छ। त्यो ओलीको झोले भएको हुनाले झोलेको प्रश्नको कारणले तीबाट हटाउँछु भनेर निर्णय गर्यो। जसले महाकाली बेच्यो ऊ राष्ट्रवादी, जसले लिजमा दिए तिमीहरू गर्दैनौ भने लिजा दिया नि त, अर्कोले गर्छ विकास गरे के प्रश्न उठाएको हो नि त, त्यो त प्रश्न हो नि त। दिनुपर्छ नदी हुँदैन भनेर भने त होइन उसले। चिनलाई देऊ, अमेरिकालाई देऊ, बरु त्यो देशले बनाइदेला, लिजमा देऊ। लिज पर्चेज भनेको जनताले तिरेको करले त्यहाँबाट कर उठ्ने गरी काम गराउनु त हो नि। हिजो बेलायतले होइन रेलवे कनेक्टिभिटी त इस्ट इन्डिया कम्पनीले बनाएको हो नि त इन्डियाको, चाहे जेसुकै गरे पनि अहिलेका कनेक्टिभिटी जुन छन्, हिजो हाम्रो देशभित्र छिरिया पनि त इस्ट इन्डिया कम्पनीले छिराएको हो नि त रेलवेका लिङ्क, चाहे जनकपुर जलेश्वर होस्, चाहे हाम्रो अमलेखगञ्जसम्म आउने होस् हो, चाहे हामीलाई नेपाल लिएर आउनका निम्ति बोर्डरसम्म लिएर आएर छोडिदिनलाई महाकालीको शारदा नदीको पुल, शारदा ब्यारेज होइन, त्यहाँसम्म त ल्याइदिया हो। भनेपछि यो बजेट त्यति घाती छ र यिनले गरेको प्रयोग गरेको चिज यो झन घातक छ। अब सुन्नुहोस्, बजेट यो किन घाती राष्ट्रघाती भनेको, 15 लाख रुपियाँसम्म ऋण दिएर युवाहरूलाई स्ट्यान्ड अप बिजनेस कि के भनेर नयाँ नाम दिएर
स्टार्टअप।
स्टार्टअप कि के भनेर राखे, स्ट्यान्ड अप भन्नुपर्छ यसलाई, स्टार्टअप भन्नु हुँदैन, त्यसको अर्थ नलाग्ने के अनर्थ लाग्ने शब्द प्रयोग नगरौँ। यो किन स्ट्यान्ड अप भनेको भनेदेखि 79 करोड रुपियाँ पैसा छुटाएको छ। 15 लाखका दरले ऋण दिँदाखेरि जम्मा 7 जनालाई दिनलाई 1 करोड 5 लाख लाग्छ। 1 अरब हुँदाखेरि पनि जम्मा 700 जनाले पाउने हो, 7 जना ती 79मै घटिहाल्यो। 5का दरले होइन, 5का दरले 100 पञ्चे फेरि 5 करोड रुपियाँ पैसा त्यहाँ अर्को गइसक्यो, 5 होइन गइसके पछाडि 100 करोड होइन 5 करोड गइसके पछाडि 7 पञ्चे 35 जना त्यहाँ घटे फेरि। ल भन्नुहोस् है, 35 5 40 जना घटे, 660 जनालाई त्यो पैसा दिएर देशको कतिसम्म अर्थतन्त्रमा योगदान पुग्छ त्यसले, मलाई भन्नुहोस्। 850 जना सभासदहरू छन्, जुन फटाहरूले काम केही गर्नु पर्दैन, लगानी केही गर्नु पर्दैन, जम्मै फटाहरूले पैसा खान्छन्, 2 लाखभन्दा माथितिर मासिक पर्ने गरी खर्च बुझ्छन्। औषधि उपचार, घर भाडा, मर्मत सम्भार, पत्र पत्रिका, पाहुना पासा, अनि भ्रमण डुलफिर खर्च, चाडपर्व, अनि मिटिङ भत्ता, भ्रमण भत्ता र तलब सहित गरेर सरदर महिनाको 2 लाखभन्दा बढी खाएर 800 जनाभन्दा बढी सांसदहरूले तलब खाँदैमा देश बनिया छ र भने 700 जनालाई लगानी गर्छु भनेर 79 करोड रुपियाँ पैसा राखेर त्यो ऊ हुन्छ। हेर्नुहोस् है, त्यसकारण यो बजेटले के के काम गरेन? अर्थतन्त्रको सुधारका निम्ति जनताले तिरेका कर संरक्षण गर्नलाई चुहावट रोक्ने काम गरेन, करमा जनतालाई सहभागी गराउन उत्प्रेरणा जगाउने क्रियाकलापहरू यो बजेटले नीति बोकेन। तेस्रो, चुहावट रोक्ने पनि लिएर आएन, अर्को पनि लिएर आएन। अर्को, भोटको राजनीतिका निम्ति पैसा छुट्यायो। मैले 5वटा जिल्ला भने होइन, हामी कहिल्यै नहारौँ भनेर हाल्या हो नि त, चुनाव हार्नु नपरोस् भनेर हाल्या पैसा न हो, त्यो छ। अनि अर्को, कार्यकर्ता पोषणका निम्ति अनेक थरी प्रोजेक्ट के प्रोग्रामहरू लिएर आए। अब मलाई भन्नुहोस् त, त्यो प्रोग्राम लन्च गर्नु पर्दा 79 करोड रुपियाँ पैसा हालेको छ। ल भन्नुहोस् मलाई, यो प्रोग्राम गर्दाखेरि कार्यसूची बनाउनलाई कतिवटा बैठक बस्ला? बैठक बस्छ 5 स्टार होटलमा, भत्ता कति लिने यिनले, त्यहाँको बिल कति तिर्ने, अनि त्यस पछाडि गएर त्यो प्रोजेक्ट कहाँ लिएर जाने, एप्रुभल शुद्ध गर्नु पर्ला। त्यो एउटा नीति बनेर आउँदाखेरि यिनीहरूले 5 स्टार होटलमा बसेर सबै मन्त्रालयतिरका जम्मै कर्मचारी जम्मा भएर 5,000का दरले बहिलीमा पैसा हाल्ने, अनि 11,000को बिल तिर्ने ठाउँमा होटलमा गएर बसेर सके अब डे नाइट बसेर भने पनि गर्ने होला।
र अनि त्यो प्रोग्राम बनाउने मान्छेलाई आयोग गठन गरेर त्यो आयोगका पदाधिकारीहरूलाई पाल्दैखेरि त्यो पैसा त्यो झनै झनै 61 करोड रुपियाँ पैसा त्यतै सिद्धिन्छ। अनि बाँकी रहेको 40 करोड रुपियाँ पैसाले यिनका कार्यकर्तालाई 2% ब्याजमा पैसा दिएर देशमा उत्पादन आउँछ। अब यदि यिनीहरूले सही मानेमा आजको यो झगडा नपर्ने, सुनिल शर्मा च्यात्न लाउँछु भन्छन्, उनले बाहिरै खुलेआम भनेका छन्। अस्ति यस पार्टीकोले च्यातेरै देखाएको हो, आज अमरेश उफ्रेर बसेका छन् होइन। गोकुल बास्कोटादेखि लिएर गएर एमालेकै सांसदहरू यस्तो पाराको बजेट खोइ जनतालाई के भन्ने भनेर बसेका छन्। काङ्ग्रेसका सभासदहरू त्यसै गरी कराएका छन्, कुर्लेका छन्। अब घाम थापा, सूर्य थापालाई न्यानो बनाएर बसेको घाम थापा मैले जनता अगाडि कसरी मुख देखाउने भन्छ
होइन, गीत गाउन थाल्नुभयो नि त उहाँ, अब मनै फाटो के भन्नु थाल्नुभयो।
टाल्ने हो। अब मलाई भन्नुहोस्, यी फटाहरूको के बिहे खर्च चाहिए? यो सदना बस्ने ती होइन 275 जना फटाहरूको बाउको बिहे गर्ने पैसा चाहिए यिनलाई? यी डाका लुटेराहरूको बाउको बिहेको खर्च चाहिए? बाउको बिहेलाई दिने हो पैसा यो? यिनको घरमा छोरीलाई डाक्टर पढाउने पैसा हो त्यो? होइन नि। राज्यको विकासको पैसा, समानुपातिक वितरण। यदि मैले भनेको सुनेका भए, होइन भने सुन्छौ भने अहिले पनि फटा हो, तिमीहरूले गरेको पुरै गलत छ। यहाँ सुन्नु सर, के गर्न सकिन्थ्यो? मैले त बजेट प्रस्तुत गरेको नि हो। हामीले तिरेको बजेटबाट आजको डेटसम्म करबाट मिनिमम पनि 24 देखि 25 खरब रुपियाँ पैसा हामीले राजस्व प्रत्यक्ष अप्रत्यक्ष कर गरेर नेपाली जनताले तिरेको छ। कहाँ कुन हिसाबबाट तिमीहरूले दिएका डाटाबाट हुन्छ पुग्दैन, आऊ मबाट। चाहे जिडिपीको आधारमा, जिडिपी हाम्रो 1515 रुपियाँ डलर 3 करोडको हो नि त एकजनाको पर क्यापिटा इन्कम भने। जिडिपीको आधारमा हामी 65 करोडको जिडिपी, हामीहरूको 12 करोड बचत भएर 55 करोड खर्च हुन्छ। खर्च गर्दाखेरि हामी 80% भन्दा माथि, मोर देन 80% माथि हामी सीमा पार सामानहरू प्रयोग गर्छौँ, अर्थात् क्रस बोर्डर माल प्रयोग गर्छौँ हामी। अर्थात् हामी भन्सार, भ्याट, अन्तशुल्क गरेर विविध शुल्कसहित जोडिएर लास्टमा हामीले उपभोक्ताले हात पर्छ वस्तु उपभोग गर्दा हो। भनेपछि जिडिपीको आधारमा भन्यो भने पनि 1500 डलरमा हाम्रो बच्ने भने 300 डलर हो बचत हुने पैसा, 1200 डलर खर्च हुन्छ। 1200 डलरमा 650 डलर चाहिँ हाम्रो कर शीर्षकमा जान्छ। 650 डलर चाहिँ हाम्रो कर शीर्षकमा जान्छ मिनिमम, तल झर्दैन माथि जान्छ। यो अनुमानित मात्रै मैले भन्दाखेरिको 650 डलर भनेको अब मलाई भन्नुहोस् त, 3 करोड जनताको 650 डलर, 3 करोड इन्टु 650 गर्नुहोस् त, 6 तिया 1800, 50को 3 करोडको 1950, 1950 करोड डलर हो। 650 भने 1950 सय करोड डलर, अर्थात् 19 अरब 50 करोड डलर चाहिँ राज्यमा करको शीर्षकमा जनताले बुझाएको छ। त्यसलाई 135ले गुणान गर्नुहोस्, 38 40ले गर्नुहोस् अहिले हो। 1900 भने 20 भने पछाडि 24-25 खरब हुन्छ कि हुँदैन? यो पर क्यापिटा इन्कम प्रति व्यक्ति आयका आधारमा त्यो छ। अब कर तिरेको आधारमा भनेदेखि हामी क्रस बोर्डर लिएर आउँछौँ, भन्सारबाट जिरो बिन्दुमा मात्रै 8 देखि 9 खरब हाम्रो उठ्नुपर्छ, किनभने हाम्रो एभरेज ट्याक्स भन्सारमा लाग्ने खर्च 40% त छ, छैन? कुनैमा 40% प्लस भ्याट, कुनैमा 40% प्लस अन्तशुल्क प्लस भ्याट। अब गाडीको 240सम्म 5%देखि 200 कति 40%सम्म हामीले कर तिर्छौँ। एभरेजमा आउँदाखेरि हामीले 40% मात्रै ट्याक्स राख्यौँ भने अब मलाई भन्नुहोस् त, 20 खरबको आयात छ हामीसँग, त्यो पनि यिनीहरूले दिए डाटामा, एक्चुअलमा होइन हो। हामीले कच्चा पदार्थ भनेर पाम आयल लिएर आएर यहाँ तेल बेच्छन् उनीहरू, तयारी वस्तु ल्याउँछन् हो, अनि यिनीहरू गहुँ भनेर लिएर आउँछन्, भित्र चक्लेट हालेर ल्याउँछन्।
यिनीहरू 1 अरबको सामान लिएर आयो भनेदेखि 40 अरब मात्रै देखाउँछन् भन्सारमा, हो, अन्डर इन्भोइस छ, अनि राजस्व छलीमा बिलमै छली छ, अनि मिलीभगत छ, अनि वस्तु वा प्रोडक्टलाई फरक नाममा भित्र्याइन्छ, सेटिङको आधारमा भित्रिन्छ। भने पछाडि तैपनि हामीसँग 8 देखि 9 खरब रुपियाँ पैसा भन्सार बिन्दुमा छ, सञ्चार 1.25 खरबको, मालपोत 1.5 खरबको, अनि त्यसपछि बैङ्क तथा वित्तीय संस्था 1.25 खरबको, 1.25 खरब त कर तिर्छ बैङ्क तथा वित्तीय संस्थाले, अनि कर्मचारीहरूबाट 1 खरब, यातायातबाट 1.25 खरब, होइन? अनि त्यसपछि गएर तपाईँको अर्को के अरे यो राष्ट्र बैङ्कले कमाउने पैसा अर्को खरब छ, अनि ठुला उद्योगहरूबाट 1 खरब, साना मझौला उद्योगहरूबाट आन्तरिक राजस्वमा जम्मा हुने अर्को 1 खरब शीर्षक उठ्ने। अब पासपोर्ट बेचिया पैसा यिनकै हो, सेयर बजारको पैसा यिनकै हो, अनि त्यो के अरे अर्को रोयल्टी, प्लेनहरूका रोयल्टी बोकिया यिनीहरूकै हो, पर्यटकहरू आउँदाखेरि पर्यटकले 3 डलरका दरले प्रतिदिन 3 डलरका दरले पैसा तिरेको छ, त्यो पैसा यिनीहरूकै हो। अनि त्यस पछाडि गएर हरजना जरिमाना बाटाबाट उठाएको यिनीहरूकै हो, सम्पत्ति कर हामीसँग लिया यिनीहरूकै हो। सबै पैसा जोड्नुहोस्, यताबाट हिसाब गरे पनि 20-25 खरब पुग्छ, यताबाट हिसाब गरे पनि 20-25 खरब पुग्छ। तर यिनीहरूले अहिलेसम्म राजस्वमा कति देखाउँछन्? 10-11 खरब मात्रै देखाउँछन्, उठेन हो।
त्यही पनि उठेन, आधीभन्दा बढ्ने आइसक्यो।
अब मैले राष्ट्रघाती किन भने यो चुहावट रोक्नका निम्ति यो बजेट सम्बोधन गर्दैन। 10 देखि 11 खरबभन्दा उठाउन सक्दैन, बजेट ल्याउँछ 19 खरबको, खर्च गर्छ 17 खरब, उठाउँछ 11 खरब, हरेक साल 6 खरबले बढ्दै जान्छ। 6 पञ्चे 30 खरब रुपियाँ पैसा 5 वर्षमा बढ्यो भने अहिलेको 30 खरब ऋण, अब यो त असारमा 30 खरब पुगिहाल्छ नि, होइन? अब 1.5 खरब जति पैसा छैन अहिले, अहिले झन्डै 1.25 खरब जति त ठेकेदारलाई बिल काट्नु परिहाल्छ 25 गतेभित्र यही महिना। त्यो काट्ने बित्तिकै त त्यो पैसा त रिपो उठाउनु परिहाल्यो, अथवा आन्तरिक ऋण लिनु परिहाल्यो, राष्ट्र ऋण उठाउने विधेयक पास गरेर तुरुन्तै पैसा खिच्नु परिहाल्यो बैङ्कसँग, नत्र चेक काटिँदैन साटिँदैन। अब त्यसपछि गएर यो पैसा लिएर जानु छ, अब यो पैसाले 30 खरब भइहाल्छ, 30 खरब। अहिले हामी 26 खरबमा 3 खरब 90 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनलाई छुटाउँछौँ भने 60 हुँदाखेरि 7 खरब होइन 80 अरब रुपियाँ पैसा त हामीलाई चाहियो वित्तीय व्यवस्थापनलाई। अनि कर्मचारी पाल्न शुद्ध, राज्य सञ्चालन खर्च शुद्ध जनताले तिरेको करबाट पुग्दैन। वित्तीय व्यवस्थापनलाई ब्याज तिर्नलाई ऋण खोज्न थाले पछाडि त्यो मान्छे टाट पल्टिन कति बेर लाग्छ? कति बेर लाग्छ जनतालाई? अनि यो काम एउटा गरेन, अर्को जनतालाई आय आर्जन गर्ने अवसर कहाँबाट दियो? बचतकर्ताको सहकारीमा भएको पैसा बचतकर्ताको खाएर भागिदियो। ऋणा डुबिया मान्छेले के चाहिँ खर्च गर्ला? अनि बजार चलायमान कहाँनिर हुन्छ? ट्याक्स क्रिएसन कहाँनिरबाट हुन्छ? अनि कर कसरी बढ्छ, राजस्व कसरी बढ्छ, जनतामा ह्याप्पिनेस कसरी आउँछ? आउँछ काहीँ? काम गर्ने वातावरण कहीँबाट बन्छ? अनि देश छोडेर जनता भाग्छ भ्याउँदैन। भनेपछि यो ठाउँमा सम्बोधन गर्नु पर्थ्यो के? हेर्नुहोस् है, म दुईवटा के भन्छु भने सार्वजनिक ऋण यो देशबाट सकिन्छ स्वदेशी, नसके विदेशबाट।
हजुर।
क्यास प्रयोजनका लागि लिएर आउँदाखेरि बिआरआई थियो हामीसँग, एसियन विकास बैङ्क छ हामीसँग, वर्ल्ड ब्याङ्क छ, ऋण लिने ठाउँहरू छन् नि हाम्रा, सबैभन्दा सानो थोरै पैसामा लिने ठाउँ।
हजुर। हो।
त्यस पछाडि गएर हामीसँग मध्यपूर्व छ, अथाह पैसा भएको, 1 देखि 1.5% पैसामा राज्यले जिम्मेवारी बसेर 5-10 खरबै ऋण उठाउ सार्वजनिक ऋण।
हो।
ऋणदेखि डराउने होइन नि त बोधराज नेउपाने भनेको। यो ऋण चाहिँ घातक ऋण हो नि त राज्यले अहिले बोकेको।
हो।
कस्तो ऋण लिनु पर्थ्यो भने त्यो ऋण लिएर आएर 10 खरब रुपियाँ पैसा लिएर आएर 5 खरब रुपियाँ पैसा शिक्षामा लगानी गरेका, स्वास्थ्यमा लगानी गरेका, उत्पादनमा लगानी गरेका मान्छेलाई लेस देन 5%मा राखिदिएको भए एजुकेसनको कस्ट घट्छ, उपचारमा खर्च घट्छ, उत्पादित वस्तुमा खर्च घट्छ, जनताले 4 पैसा कमाउँदा 1 पैसा बचत गर्न पाउँथ्यो। हो, मूल्य घटेपछि नि त बचत हुने हो। अब अहिले 4 पैसा कमाइ छैन, 5 पैसा खर्च छ, दिनानुदिन जनता तल झर्छ भने यो तल झर्ने ठाउँबाट कहीँ राखे पछाडि समृद्धि नेपाल त्यहाँनिरबाट सुरु हुन्थ्यो।
हो।
हो, पहिलो काम त्यो गर्नु पर्थ्यो। यो काम गर्नका निम्ति यिनीहरूले नीति पनि बोकेका छैनन्, एक। दोस्रो, अहिले त 15 लाख रुपियाँ पैसा दिने भन्ने ठाउँमा सार्वजनिक ऋण बरु 2% उठा, 3% रिपो उठ्छ। अहिलेको राष्ट्र बैङ्कसँग पैसा छ, 3% बैङ्कसँग रिपो खिच्दे, 1 खरब रुपियाँ पैसा राख्दे। कुनै पनि व्यक्तिले काम गर्छु भनेर आफूले उत्पादनमा यसबाट मैले 15 लाख रुपियाँ लिएर गएँ भनेदेखि राज्यलाई म 3%का दरले 45,000 ब्याज तिरेर 45,000 रुपियाँ पैसा साउ घटाएर म 2 लाख कमाउँछु भनेर प्रोजेक्ट बोकेर आए पछाडि 15 लाख पाउने बनाइदेऊ न। खरब भयो भने नि, अघि त मैले करोडा कुरो गरे हो नि त, करोडको ठाउँमा 100 करोड गर्ने ठाउँमा 1 अरब गर्ने ठाउँमा 1 खरब गऱ्यो भने दुईटा शून्य थपिन्छ। हिजोको दिन 15 लाखलाई 7 जना जान्थ्यो भने 700 जनाबाट 7,000देखि 10,000 जना जान्थ्यो होइन। अझ खरबमा भने पछाडि 100 त्यो 1 खरब रुपियाँ पैसा लिएर गइदियो भनेदेखि हामीले 70,000 मान्छेलाई ऋण दिन पुग्थ्यो। हो, अब 70,000को चलायमानले पो बाँकी 140 जनालाई उसको क्यासले गर्दाखेरि होटल चल्छ, उसको क्यासले गर्दाखेरि अर्को त्यहाँ पर्यटन चल्छ, उसको क्यासले उस टर्नओभर, फास्ट टर्नओभर गर्छ नि त क्यासले। हो, अब हाम्रो माइक्रो इकोनोमीमा चलायमान त्यहाँनिरबाट हुन्थ्यो, त्यो पैसा राखेको भएदेखि जनतामा आय आर्जन गर्ने ठाउँ पनि बन्थ्यो र आय आर्जन गर्दाखेरि पुँजीलाई चलायमान गराउने ठाउँ नै हुन्थ्यो, जनतालाई उत्साह नै बढ्थ्यो। अहिले भने त के छ, स्टार होटलमा बसेर तलबत्ता खाइदिएर त्यो 200 जना कार्यकर्तालाई दिएर अनिखेर उत्पादन हुन्छ, यो पैसा नि डुबो होइन ऋण। अब अर्को, आज झगडा परेको के का निम्ति? विकास निर्माणको पैसा पाइन भनेर। यी फटाहरूको लागि त पैसा होइन, त्यो सभासद हुँदैमा त्यसलाई पैसा दिनुपर्ने भन्ने कुरो होइन होला। हो के भने सभासदले आफ्नो क्षेत्रमा होइन विकासलाई हामीलाई बजेट पारिदिनु पर्यो हजुर भनेर गाउँले आफ्नो पैसा माग्नलाई त्यसका आधारमा दौडिया छ होइन। यो सापट दिया पैसा फिर्ता लिनुभन्दा पनि घातक ठाउँमा गएर हजुर तपाईँ भन्दै गएको छ यो फटालाई, जो लुटेर खानलाई घुस खान निम्ति बसेको यो नयाँ भ्रष्टाचारीलाई नमस्कार गरेर दाता भनेर गएको छ। 4 खरब रुपियाँ पैसा अहिले पुँजीगत खर्च छुट्टाएको होइन। मैले छुटाउने भनेदेखि के गर्थेँ 4 खरबमा? हेर्नुहोस्, 1 खरब 50 अरब रुपियाँ पैसा सिधै स्थानीय निकायमा जाने गरी मिनिमम 15 करोडदेखि 15 करोडमा नघटाई 40 करोडमा नबढाई प्रत्येक पालिकालाई दिन्थे। यसरी पैसा दिँदाखेरि एभरेज 20 करोडका दरले कुनै पनि पालिकामा पैसा जान्थ्यो। हाम्रो कति 73 के 6700 हाम्रो 753वटा होइन पालिका होइन, 753 भने 75 दुना 1.5 खरब होइन, 1.5 खरब हो नि त।
स्थानीय त हो।
करोडका दरले दिँदा 700 करोड भने पछाडि अरब 150 अरब हो, 150 अरब भने 1.5 खरब हो। 1.5 खरब रुपियाँ पैसा दिने बित्तिकै अब मलाई भन्नुहोस् कुन हिसाबले दिन्थे त्यहाँ? स्थानीय जनताको आवश्यकता अनुसार डिपिआर भई आएका मध्ये प्राथमिकताका आधारमा पर्ने गरी खर्च गर्ने गरी रु 20 करोड रुपियाँ पैसा तपाईँको पालिकालाई पठाएको छु। 5 वर्षमा 100 करोडको काम हुन्छ गाउँमा। गाउँको विकास निर्माण भने कति सस्तो छ हेर्नुहोस्। कुलो एउटा होला, बाटो टोलबाट टोलसम्म पुग्ने बाटो होला, हो, खानेपानीका धारा एक एकवटा घरसम्म आइपुग्ने होला, पानी कम छ भनेदेखि टोलको माझमा एउटा धारो राख्दै पुग्ला, हो। कतिपय गाउँहरूमा त दुईवटा गाउँको कनेक्टिभिटी भइदिए पुग्छ होला, नभए दुइटै गाउँ जोडेर एकै ठाउँ विकसित गर्न सकिएला। हामी कहाँ त गाह्रो छैन नि त्यो। भनेपछि यो विकास निर्माणले एकैचोटि आजको आजै विकास गर्नुपर्छ भन्ने छैन, क्रमिक विकास हो, पटक देखिन्छ। अनि जम्मै पालिकामा गइसके पछाडि अहिले यो सभासदले मलाई पैसा खोइ भनेर भन्नुपर्छ। 1 खरब 50 अरब गयो, 4 खरब छुटाएको छ। अब 1 खरब 25 अरब रुपियाँ पैसा राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि हाम्रो, हो, हुलाकी मार्ग, पूर्व पश्चिम राजमार्गको स्तर उन्नति 4 लेन 6 लेनमा विकास गर्दैछौँ हामी। मदन भण्डारी लोकमार्ग, पुष्पलाल लोकमार्ग, यिनका नामहरू छन् नि त। अनि हाम्रा भित्री अन्य पहिलाका हाइवेहरू, सिद्धार्थ हाइवे होइन, यो पृथ्वी हाइवे, पृथ्वी राजपथ, अब विभिन्न छन् नि। हो यिनीहरू सबैलाई खर्च गर्ने गरी र हाम्रो शिक्षा सिँचाइ, मरिन डाइभर्सन, यिनीहरूको लागि 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्ने यी मल्टी इयर्स प्रोग्राम हुने, बहुवर्षीय कार्यक्रम हुन् नि त। कति कति सकिन्छ त्यति बनाउँदै लिएर जाने, त्यसको लागि 1 खरब 25 अरब रुपियाँ विनियोजन गर्ने। अब राज्यले 1 खरब कुन चाहिँ सांसदको त्यो पैसा? पुष्पलाल राजमार्गको होइन, ट्र्याक खोल्न बाँकी ठाउँमा ट्र्याक खोल्ने, वाल लाउने ठाउँमा वाल लाउने, पुल बनाउने ठाउँको पुल बनाउने, अनि पिच गर्नुपर्ने ठाउँमा पिच गर्ने भनेर छुट्याइदिए पैसा। कुन चाहिँ सभासदको? जिल्ला कहाँ पर्छ, कसको क्षेत्रमा पर्छ मतलब भएन, मूल्य नै भन्नुपर्छ। त्यहाँ नाइ भन्न पाउँछ कसैले? पाउँदैन थियो। अर्को 1 खरब 50 अरब रुपियाँ 25 अरब रुपियाँ पैसा ए चाहिने नचाहिने फटाहरूको कार्यक्रम छ नि त अर्को, होइन, थप घुसियाहरू अथवा कार्यकर्ता व्यवस्थापन केन्द्र अर्थात् प्रदेश, ती कार्यकर्ता व्यवस्थापन केन्द्रलाई 1 खरब 25 अरब रुपियाँ पैसा दिएर बहु निकाय आयोजनाहरू, स्थानीय पालिकाबाट माथि उठेका आयोजनाहरू तिमीहरूले खर्च गर, आइटीमा गर, पर्यटन विकासमा गर, हो, अनि त्यस पछाडि गएर दुईवटा जिल्ला भेटिने पुलहरूमा गर, दुईवटा पालिका जोड्ने साँघु निर्माणमा गर, के केमा गर्ने हो, जिल्ला स्तरीय प्रोग्राम दुईवटा जिल्ला तिनवटा जिल्लालाई भ्याउने गरी गर, दुईवटा पालिका क्रस गरेर जाने बाटोको लागि प्रदेश अन्तर्गत राख, त्यसबाट गर। 1 खरब 25 अरब त्यहाँबाट छुट्याइदियो, 4 खरब सिद्धियो। दिनुपर्ने पैसा कति राज्यले 4 खरब बजेट छुटाउँदा होइन, जम्मा लाग्ने कति 2 खरब 75 अरब रुपियाँ खर्च हुने होइन हाम्रो, जम्मा त्यति त हो नि। म तपाईँलाई हिसाब भनिदिइहाल्छु नि, 4 खरब मध्ये सबै टेन्डर लाउँदाखेरि एभरेज 15% बिलोमा ठेकेदारले ठेका लाउँछ। लाग्छ लाग्दैन? ल भन्नुहोस् हरिजी, ल भन्नुहोस्, 15% बिलो आउँछ कि आउँदैन? एभरेज 36% 40%सम्म तल गएर हालेका छन् मान्छेले। 15% बिलोमा हाल्यो भनेदेखि 15%ले हिसाब गर्नुहोस् त, 15 चौको 60 अरब रुपियाँ पैसा घटो 4 खरबमा, 15% घट्दा 60 अरब घटो। अनि फ्रिज खातामा 20% त अहिलेसम्म गएको छ छ छ छ जहिले पनि। ल हामी राम्रैसँग काम गर्ने, 15% मात्रै फ्रिज खाता गयो हो, फ्रिज खातामा 15% गयो भने हामी मल्टी इयर छ नि, बहुवर्षीय आयोजनालाई घटाउने हो, सेम वर्षकोलाई जसरी पनि काम गराउने हो। 15% हाम्रो फ्रिज खाता गयो भने फेरि 60 अरब गयो, 1 खरब 20 अरब त घटिहाल्यो, बाँकी रह्यो 2 खरब 80 अरब। यति होइन, यति होइन, 13% त भ्याटै छ, 13 चौको 52 फेरि घटाउनुहोस्, कति गयो राज्यको पैसा? 2 खरब 25 अरब होइन, अहिलेको विकास निर्माणको दुगुना हुन्छ, दुगुना। अहिलेसम्म यो मैले भने जम्मै घटाएर 13% भ्याट र यी जम्मै घटाएको छ नि बिलोको गर्दाखेरि पुँजीगत खर्च अहिलेसम्म सरकारले गत वर्ष 70% खर्च गरे होइन, 70%।
अनि यो 61% चाहिँ
अब यो हाम्रो 24 क्यारेटले त्योभन्दा अघिल्लो पटक 75-80 पुग्यो, त्यसमध्ये पनि जम्मै झन्डै 40देखि 42% खर्च यही असार सिद्ध्याउने हो, रङ लाएर धुलो बनाएर खालो बनाएर अहिले जताततै जानुहोस् त सबैतिर विकास भइरहेको छ। गोजी भएर विकास हो यो, गोजी भएर विकास होइन यो। भनेपछि यो जम्मै व्यथिति देखाएको छ। आजको दिन यसरी पैसा विनियोजन गरेका थियो भने न कुनै पालिकामाथि अन्याय हुन्थ्यो। हामी के का आधारमा दिन्थ्यौँ? जनघनत्व, भौगोलिक अवस्था हो। बाटो बनाउने गरी भौगोलिक अवस्थामा दिएको छ भने हामीले कनेक्टिभिटीमा बढी खर्च लाग्छ। तराईमा बाटो 15 लाखको बाटो खोज्ने हो भनेदेखि 4वटा टोलमा पुर्याउन सकिन्छ। पहाडमा 15 लाख रुपियाँले हामी 150 मिटर बाटो पनि नबनाउनु पर्ने, बनाउन नसकिने अवस्था आउन सक्छ। भने यसरी पुँजीगत खर्चलाई 4 खरब रुपियाँलाई विनियोजन गरेर गएको भए आज कुनै पनि सभासदले त्यहाँ गएर अब यिनीहरू यो विकास निर्माणमा कसरी उत्पादन दिने, कसरी जनतालाई सेवा दिने भनेर छलफल हुँदैन।
छलफल हुन्छ केमा? मेरो क्षेत्रमा खोइ जमाईलाई चाहिए पैसा, कमिसन, यिनका बाउको बिगार्ने पैसा त्यो एक। अनि दोस्रो, सभासद भएर अहिलेसम्म 50 सालदेखि कोही 60 सालदेखि जितेर आइरहेकी छन् वज्र स्वाटहरू। थाहा छ यिनीहरूलाई हरेक साल बजेट आउँछ, बजेट कहिले पनि सचिँदैन। अनि बजेट आइसके पछाडि ले ले भनेर न्यु बजेटको अखबार समय बर्बाद गर्छन्, दिनको 11 लाख त
प्रक्रिया पुराको हो त्यो चाहिँ, यसो त्यहाँ गएर बोलिदिइहालौँ नि त, मैले बोलेको थिएँ नि त भन्नलाई।
जनताका अगाडि भोट माग्नलाई, जनताका अगाडि भोट माग्नलाई मैले झगडा गरिनँ त, केवल भोटको राजनीतिदेखि सिवाय के पनि गरेन। अनि यस्ता फटाहरूको त्यो छलफल, वाहियात छलफल जुन राष्ट्रघाती बजेटमाथि छ, त्यसमा बाउलाई अप्ठ्यारो पर्छ रे भनेर जुर्क उठेर त ठेउको उठेर राष्ट्रघाती अमरेश कुमार रे। राष्ट्रघाती त महाकाली बेचुवा त्यही अगाडि बसेको अगाडिको होइन। नेकपा एमाले मासु चिउरा खान सिकिया त महाकाली बेचिया भोलिपल्टदेखि हो नि त। त्यहाँभन्दा अगाडि त अहिले लिएर आएर सोधे हुन्छ नि रामकुमारी झाँक्री, अनि त्यो बतासे भट्टराई, त्यो घनश्याम भूषाल, यी सबैलाई लिएर आएर छेउमा गरौँ न। यी दालमोट चिउरीहरू मैले देखाएको छैन, मैले नचिने, यिनीहरूको जनवादी खाजा होइन त्यो।
यिनीहरू त त्यति बेला त्यो खाजाको उसमा पनि थिए कि यसो भर्खर विद्यार्थीतिर।
विद्यार्थीको होइन, विद्यार्थी हुँदाखेरि, विद्यार्थी नेतै हुँदाखेरि पनि यिनको खाजा दालमोट चिउरा हो भने नटराज दालमोट अनि तराई टाइजिन चिउरा हो, जनवादी खाजा हो यिनीहरूको। सोभियोको इलेक्सनै पछि 56सम्म, 52, 53, 54, 55, 56सम्म यिनीहरू त्यो खाजा खाँदै थिए 56 सालसम्म। अनि त्यसपछि यिनीहरूले मासु चिउरा खान सिकेको भनेको महाकाली बेचे पछाडि यिनका नेता धनी भए। बिस्तारै त्यो नेताको धन यिनका गोजीमा सर्न थाल्यो। 53 सालमा वामदेव गौतम भन्ने व्यक्तिले नेकपा एमालेमा घुस खाएको पैसाको आधी पैसा पार्टीमा प्रिमियम बुझाए। घुसियाको जिम्मा पार्टीले लिन्छ, घुस खाएको जिम्मा तिमीहरूले जेल सेल कहीँ जानु पर्दैन र चुनाव लड्दा दिन भोट किन्नु पर्यो भने किन्ने पैसा पनि पार्टीले दिन्छ भने पछाडि क्या राम्रो कुरो ल्याउनु भयो भनेर सुरेन्द्र पाण्डे भन्ने, भरतमोहन मनमोहनले के कुरा गरे, घुस खाएर राखेर नि पार्टीमा इज्जत जाँदैन भनेर मनमोहन एउटा भन्ने थिए। त्यसो भने पछाडि कहाँ त्यसो नगरी पार्टी मजबुत नबनाइकन हामी कसरी सत्तामा पुग्छौँ भने पछाडि ताली पड्काउने पोलिट ब्युरो त यही खड्गे गिरी, त्यही माधव नेपाल होइन, ताली पड्काएर अनि त्यो पैसा जम्मा भए पछाडि खाता राख्या सानाकोमा होइन, साना प्रधानको खातामा भएको 90 करोड रुपियाँ, 90 करोडमा एउटा क्षेत्रमा 1 करोड खर्च गरे नि 90 सिट त मैले जिती जिती भनेर पार्टी फुटाएको होइन यो पुड्के देवले। 55 सालमा पार्टी फुटाउँदाखेरि 90 करोड जम्मा गरिसकेको थियो होइन। एउटा एउटा हिसाब छ नि त अहिले पनि। गृहमन्त्री यो भएको बेलामा अच्युत कृष्णलाई लखेटेर ध्रुवलाललाई लिएर आएर एयरपोर्ट ठेक्कामा सुनमा दिएर त्यो सुन हालेर ल्याउँदाखेरि पजेरोको टायर बानेश्वरमा पड्क्या होइन भने, पजेरोको टायर बानेश्वरमा पड्क्या सुन कति लिएर आएको रहेछ भन्ने नि। भने अब यस्ता फटाहरूबाट अब देशको प्रगति हुन्छ भने त आठ आनालाई के थाहा कसरी कमाइ हुन्छ, कमिसनै खाएको।
यो त
अब यो खड्गप्रसाद गिरी भनेको जेल बसेर बाहिर निक्लिया, अहिले किताब पढेर युट्युब पढेर यताउति गरेर भन्या हो, यो केही पनि जान्दैन भनेर मैले घोषणा गर्नुपर्छ। र मैले भन्दाखेरि गाली गरे पनि यति चाहिँ मलाई थाहा भएर भने है, यो यी फटाहरूलाई के पनि आउँदैन भनेर भन्दैछु म। यो आठ आने दलाल, यो खड्गप्रसाद गिरी, त्यो सेरे राणाकी छोरी ताकेर हिँड्ने, पहिलेदेखि ताकेर हिँड्या नि, भाग्यले ती पुऱ्याइदियो नि के, जप्दा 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 जप्दै त्यही भयो भने जस्तो होइन, त्यही भएर निस्क्यो भनेर उ गरे जस्तै भएको हो। अनि त्यसपछि गएर यिनीहरूले पैसा लिएर जाँदै गर्दाखेरिको यी सबैलाई वाहियात भनेर भन्दैछु म। तर के जानकारी मना छ भने नि मलाई यो देशमा कहाँ कहाँ के के व्यथिति छ भन्ने कुरो मभन्दा 100 गुणा बढी यिनीहरूलाई थाहा छ। यो देशमा व्यथिति कहाँ कहाँ छ भनेर अलिअलि म चासो राख्छु, मेरोभन्दा 100 गुणा बढी यी शेरचन्द ओलीलाई थाहा छ व्यथिति कति छ भन्ने कुरो। सँगसँगै व्यथिति मात्र थाहा छ होइन, समाधानको उपायहरू अलिअलि म काचाकुचो बोल्छु नि, मेरोभन्दा 300 गुणा बढी समाधानको उपाय पनि यिनीहरूलाई थाहा छ। के गरे यो समस्या हल हुन्छ भन्ने पनि थाहा छ। पैसा खाना निम्ति दुइटै गर्दैनन्।
न व्यथितिको अन्त्य गर्छन्, न खाना छोड्छन्, न त्यो समाधानको उपाय बताउँछन्, त्यो पनि बताउँदैनन्। हामीले जति कराए पनि ऊ सदनै गएर बजेट माग्ने सांसदले बोले औचित्य हुँदैन। हाम्रो बोली त 24 घन्टे न हो, होइन? 25औँ घन्टा कसैले फेरि लाइक गरेर कमेन्ट गर्दैन पो, होइन? भनेपछि
खैर अब अन्तिम अन्तिममा पनि छौँ। यिनै यही प्रवृत्तिलाई धक्का दिन भनेर उदाको रासोपा रवि लामिछानेको जेलबाट जे खालको आलाप, उनको अर्धाङ्गिनीको चाहिँ नि अब एक खालको त्यो सन्देश केही मानेमा राखिरहेका छन् यिनले,
रासोपामा रवि लामिछानेमा अझै पनि परिपक्वता छैन। यो मान्छे पनि शेरचन्द ओलीको पछाडिको चौथो पात्रै जस्तो लाग्यो मलाई।
किन?
रासोपाले अहिले धेरै काम गर्नुपर्ने अवस्थै छैन नि। पहिला मेरो भोट कसरी आयो भनेर रवि लामिछानेले र रासोपाले खोजे हुन्छ।
हजुर।
रवि लामिछानेले घरको भित्तामा उभिएर, प्रत्येक घरको भित्तामा उभिएर शेरचन्द ओलीको व्यथितिको उजागर गरे हुनाले घन्टी बजेको हो ठाउँ ठाउँमा। नेता को उठ्या थाहा छैन नि त। हरि ढकाल भन्ने मान्छेले रवि ढकाललाई भोट हाले हो र हरि ढकाललाई भोट ज्यान गइ नै हाले होइन। हरि ढकालले 5,000 भोट ल्याउने हैसियत थिएन, चितौना थियो, बाँकी जम्मै त्यो टिभी भोट हो कि होइन, रवि ढकाललाई भोट हाले हो नि। भनेपछि रविको नाममा हिजो व्यथितिको उजागर गरेका कारणले भोट आएको, त्यो भोट थाहा छ। त्यो भोट जोगाउनलाई रासोपा भन्ने पार्टीले, रासोपा भन्ने पार्टीसँग लागेका आबद्ध कुनै पनि कार्यकर्ताले जागिर ल्याऊ भनेको छ, विकास ल्याऊ भनेको छ। अहिले जम्मै न्यार र गुरु गरेर सरकारमाथि पैसा नपाएर सदना उफ्रिरहेका छन्। रासोपाका 19वटा सांसदहरू उनीहरू पनि त कम्तीमा 7-8वटा क्षेत्रबाट त चुनाव जितेर आएका मान्छे छन् त, होइन? निर्वाचन क्षेत्रबाटै आएका छन्। ल बाँकीका त तपाईँको समानुपातिक भनौँला, 8वटाको उनीहरूको पनि त निर्वाचन क्षेत्र छ नि त। उनीहरूले न पोहोरको साल कुरो गरेछन् न अहिले काहीँ काहीँ गरेका छन्। समानुपातिक वितरण नभएको ठाउँमा आवाज उठाएको छ र जनताले तिमीहरूले विकास गर भनेर विकास मागेको छ, न जनताले मलाई रोजगारी लिए भनेर रोजगारी मागेको छ। जनताले उसलाई भोट हालेको शेरचन्द ओलीको व्यथितिलाई उजागर भनेर हालेको। र रासोपा यदि 84मा भविष्य राम्रो देखेको छु मैले, शेरचन्द ओलीको आजको अवस्था यसै गरी ओह्रालो लाग्ने हो भनेदेखि तिनै पार्टी मिलेर 30 सिट लिएर उनलाई धौ पर्ने अवस्था छ। तिनै पार्टी मिलेर 30 सिट ल्याउनलाई धौ पर्ने अवस्था छ।
रासोपा यही रूपमा यसरी नै अगाडि बढ्दै आयो भने कि अर्को नयाँ आयो भने?
होइन, शेरचन्द ओलीको प्रविधि होइन, 50 लाख खाने सत्ता बनी होइन, अनि जनता छोरासँग घुस लिने, सदनबाट तलब खाने, घुस दिनलाई जेल हाल्ने जापानिज अधिकारी, बजेट विनियोजन गर्दाखेरि काहीँ होइन एउटा झोलङ्गे पुल छैन, यता के अरे त्यो दुईतर्फी पुल चाहियो भनेर आफ्नो टोला दुईतर्फी पुल बनाउने, विकास निर्माण झापाको भ्यू टावर बनाए जस्तो त्यो गर्ने। अनि त्यसपछि गएर रवि लामिछाने लगायतका विपक्षीहरूलाई चाहिँ लिएर गएर जाक्ने, अनि सत्ता पक्ष भ्रष्टाचारीहरूलाई चाहिँ मान सम्मानका साथ राख्ने। जस्तो धने गुरुङको, धनलक्ष्मी गुरुङको हालत के, मैले किन भने भनेदेखि यो यसरी गरिसके पछाडि यिनीहरूको ओह्रालो यात्रा हुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, चिरञ्जीवी वाग्ले नेपाली काङ्ग्रेसको हो पहिलो पटकको गिरिजाप्रसाद कोइरालाको सरकारभन्दा त्यतिखेर मन्त्री बन्ने हैसियत भनेको छ नि, त्यो मान्छे आज भोलि हो भनेदेखि देशको प्रधानमन्त्रीको दावेदार हो। पार्टी फुटाएर सिङ्गल पार्टीबाट बहुमत लिएर आएर राज्य चलाउँछु भन्न सक्ने हैसियतको मान्छे हो। 50-51 सालका मन्त्रीहरू बन्या, चाहे सिके प्रसाई भनौँ, चाहे खुमबहादुर भनौँ, चाहे त्यो चिरञ्जीवी वाग्ले भनौँ, चाहे रामचन्द्रले भनौँ, चाहे गोविन्दराज जोशी भनौँ, चाहे अर्जुन सिंह केसी भनौँ, चाहे लक्ष्मण घिमिरे भनौँ, काङ्ग्रेसबाट एमालेबाट बनेका 50 सालको खड्गले गरेकै देखिहाल्नु भएछ, माधवले चलाएकै हो देखिहाल्नु भएछ, झले पुगेकै हो देखिहाल्नु भएछ त्यतिखेरका मन्त्रीहरू हो। सिपी तपाईँले देखिहाल्नु भएछ, राधाकृष्ण भेटिहाल्नु भएछ, छुट्टै पार्टी खोलेरै बसिसकेका छन् होइन। भरतमोहन मनमोहन बितेर गए, भरतमोहन भरत मल्ल अगाडि आएर बस्ने ठाउँ नै थियो होइन, जीवराज भएर गयो बितेर गएका हुन् भने त्यतिखेरका चाहे होइन अहिले सुरेन्द्र पाण्डेहरू नै भनौँ, अहिले पछाडि आइसकेर भीमरावलहरू भनौँ, पछिल्लो चरण भएका पनि यिनीहरूको यो हैसियत कहाँनिर पुगिसकेको छ, कस्ता मान्छे होला। आरोप लागिसके पछाडि चिरञ्जीवीको अहिले कहाँ छ अहिले? अमेरिकामा छोराहरूको पेट्रोल पम्पमा तेल भरेर बसिया छ कि काठमाडौँमै घरको छतामा बसेर राति तारा गनेर बस्छ, थाहा छ कसैलाई? अलिकता रामचन्द्र पौडेललाई ड्यासिङ हाने हुनाले, रामचन्द्र पौडेल राष्ट्रपतिसम्म भएको हुनाले त्यसको एक्टिभिटीले गर्दाखेरि अलिअलि एक्टिभिटी देखिन्छ गोविन्दराज जोशीको। नेपाली काङ्ग्रेसबाट गृहमन्त्री भइसकेका मान्छे बालकृष्ण वालकृष्ण भएर बसिया छ, बालकृष्ण वालकृष्ण भएर बसिया छ अहिलेसम्म, सडकमा बाहिर छ उसको। त्यो रामबहादुर थापा बादल भन्ने मान्छे, यस्तो बर्खामा पनि त्यो बादल देखिँदैन, फिर्को पनि छैन अहिले। भारी बर्सातमा पनि बादलको फुर्को छ? छ? छैन। खुमबहादुर खड्का त्यसै गरी पलायन। अनि अस्तिसम्म पोहोरको सालसम्म यो बजेट आउने बेलासम्म रवि लामिछानेको निम्ति छनौट समिति नबनाउन्जेलसम्म धनलक्ष्मी गुरुङ त्यसको फाइपै कहाँ कत्रो थियो सदनभित्र,
उस्तै परे झन्डै प्रधानमन्त्रीलाई।
झन्डै मुक्याउन खोजिएको थियो। अहिले पिलपिलाउँदो अनुहार लाएर हिँडेको छ। आरोप स्वाहिनीले ऋण खाइदिए, स्वाहिनीले सहकारी डुबाएको स्वाहिनीले हो नि त। धनेको हेर्नुहोस् हालत के छ भने पछाडि यो न्यून भिजिबिलिटी निक्लिए पछाडि कहाँ मागिरहन्छ भने यो त भविष्य सिद्धियो, यसले त जम्मै देखेर भविष्य देखिसके पछाडि अब यहाँबाट जानु भने होइन अस्ट्रेलिया अमेरिका कहाँ छ छोरो, म उतै गएर बस्छु भनेर मात्रै निस्किने हो यो। यसले अब सत्तामा बसन्जेलसम्म कमाएको पैसाले उतापट्टि जोगाड गर्ने, उहाँ काम गर्न सकिँदैन। अब गएर खाँदाखेरि विदेशमा बसेर खानलाई त्यहाँ खाना त्यो पैसा खाना निम्ति जोड्ने मात्रै हो। अब नेपाली राजनीतिमा यो अगाडि आइपुग्दैन, सिद्धिहाल्छ। बालकिने सिद्धिहाल्छ, अहिलेको धने गुरुङ सिद्धिहाल्छ, जापानिज अधिकारी चुनाव जितेर हेर्नुहोस् अब, भोलि बिहान टोपो फर्केर आएर के टोपी लाउँछै लाउँदैन हेर्नुहोस् होइन, भनिहाले रामबहादुर थापाको बादल कता हरायो त्यो फुर्कै छैन छैन त भने पछाडि अब यो न्यून भिजिबिलिटी जस्ताको काम गर्दै लिएर जाने र यी गतिविधिहरू गर्दै जाने भनेदेखि यसै गरी पलायन हुँदै जाने भनेदेखि पुरै काङ्ग्रेस सिद्धिन्छ, पुरै एमाले सिद्धिँदै जान्छ होइन।
त्यहाँ बालेनहरू उदाउने, किनभने हालसालै भारत नेपालको लागि भारतीय राजदूत रञ्जित रेले पनि नेपालको सबभन्दा लोकप्रिय राजनेता बालेन शाह यो अभिव्यक्ति अलि अगाडि केही गाईगुई आए, भलै त्यसको पुष्टिका आधारहरू देखेनन्, बालेन शाहको पार्टीका कुराहरू पनि जोडिएका थिए।
जनताले 61 साल
अब इन्डियन ब्याकअप जस्तो पनि अब उहाँले त्यो बोल्नुको अर्थ केही न केही अर्थ भएरै बोल्नुभयो होला। फेरि कसलाई बोलिराख्नु भएको छ, जसले ग्रेटर नेपालको नक्सा लगाएर सबभन्दा पहिला त्यो राखिरहेको छ। नेपालको राष्ट्रिय राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन। के हो यो पाटोबाट हेर्दाखेरि नयाँमा धक्कामा बालेन शाहले धक्का दिने सम्भावना?
यहाँ सुन्नुहोस्, इन्डियाले त्यो सम्भव छैन अहिले। कस्तो छ भने इन्डियाले प्रयोग गर्दैन यस्ता शब्दहरू। हामी कहाँ जहिले पनि त्यो बाहिरबाट आउने हावाले जनता पुरैको भोटको माहौलै बाहिरतिर पुगिसकेका हुन्छ।
ए
एक महिनामा माहौल पुरै चेन्ज गराइसकेका हुन्छन्। हेर्नुहोस् है, अब आम जनताले के गर्छ भनेदेखि मैले 64 सालमा के भयो भनेदेखि नेपाली काङ्ग्रेस र एमाले बोलाएको भरमा 2000 मान्छे जुटाउन सक्ने हैसियत थिएन यिनीहरूको। 60-61 सालमा काङ्ग्रेसले 1000 पुर्याउन सक्दैन थियो, एमाले 2000 पुर्याउन सक्दैन थियो जुलुसमा। जबकि त्यतिखेर यिनीहरूका सभासदहरू मात्रै चुनाव लडेका मान्छेहरू मात्रै उठ्दाखेरि पनि, टिकट माग्ने मान्छे मात्रै उठ्दाखेरि पनि 5-7 हजार हुनुपर्थ्यो दुइटै पार्टीमा। त्यति पनि मान्छेले साथ दिएको थिएन र जनताले मत परिवर्तन 19वटा दललाई 121 सिट र 119 सिट नेकपा माओवादी एक्लैलाई हालिदिएको थियो जनताले। प्रत्यक्षतर्फ हो नि त्यतिखेरको 240 सिटमा। अनि त्यति बेला त्यसरी जनतालाई 18-19वटा पार्टीहरू थियो, पछाडि थ्रेसोल्डले घटायो होइन, चुरे भाहरूले एकनाथहरूले यिनीहरूले सबैले एक एकवटा भोट सिट लिएर आउने त त्यो 10वटा जति पार्टी त एउटा सांसद पाउनेमा थिए, सिपीकै 4-5वटा थिए उप प्रधानमन्त्री त्यही भागले खाएका हुन् तिनले, होइन? अनि अब यो थियो भनेदेखि अहिले त्यसै गरी जनताले भोट यिनलाई निमिट्यान्ने पार्न सकिन्छन्। यिनीहरूको कार्यकर्तादेखि सिवाय कोही पनि हुँदैन। त्यो पनि होइन। अब काङ्ग्रेस एमालेको मान्छेहरू गाउँमा गएर भोट माग्नलाई सके पिड्दैलान्, नसके मुख त ग्यारेन्टी छोड्छन्।
ए, त्यो परिस्थितिमा पुगिसके।
कसले मागिरहेछ? मुख छोड्नलाई के जम्मै चाहिँदैन क्यारे त? सबै जनता उठ्नु पर्दैन होला त मुख छोड्न। बाटा हेर्दा एउटाले छोड्दैन, अर्काले फेसबुकमा बनाएर हालिदियो भने पुगिगयो नि हो। अनि अर्को अब सुन्नुहोस्, यो कारणले गर्दा काङ्ग्रेस एमालेहरू घट्छन्। अब यसको विकल्पमा खनाउने ठाउँ कहाँ त? रासोपा भन्ने पार्टीले यसको काम कर्तव्य अधिकार, शेरचन ओलीको व्यथितिको उजागर, यति नाराका साथ यो पार्टी बस्यो भने रवि जेलभित्रै हुँदा यो पार्टीले 100 भन्दा माथि सिट आरामले जितेर लिएर आउँछ। आरामले। रवि जेलभित्रै भयो भने हुन्छ। यी 19 जना केटाहरूले 1 को 5 बनाएर लिएर आउँछन्, 1 को 5 लङ्गरुजा सके 1 को 6 नै होला, 6 डबल नभए 5 डबलका दरले यिनीहरूले बढाएर ल्याउँछन्। 1 को 5 बनाएर यी 19 जनाले काम यो रविले भने जस्तो त्यहाँ मिल, यो संविधान पछि लेख, होइन, यी कुराहरू यसको माने औचित्य केही पनि छैन। यिनीहरू आएको नि त्यही भएर अब सबै चिटचोर लिएर गएको होइन विधान। मैले प्रश्न भनेको छु नि त, चिट चोरेर पास गरेको मान्छेलाई मैले चिट चोरेर पास गरेँ भन्ने चाहिँ वर्षौँसम्म त्यसलाई थाहा हुन्छ, तर चिट के चोरिस् भनौँ भने त्यसले भोलिपल्टै थाहा पाउँदैन क्या।
हजुर हजुर।
चिट चोरे मान्छेले भोलिपल्टै बिर्सिन्छ, चिट के चोरे त्यसलाई थाहा हुन्छ। मैले चिट चोरेर पास गरेँ भन्ने चाहिँ जिन्दगीभर थाहा हुन्छ उसलाई, तर चिट चाहिँ के चोर्या भन्ने कुरो चाहिँ त्यो चिट चोरलाई त्यसको ज्ञान रहँदैन। अर्थात् रवि लामिछानेले चिट चोर्या के खोसेर लिएर गएको होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, गुन्डा फट्टा बलात्कारीहरू उठेर आयो भनेदेखि रिजेक्ट गर्न पाउनु पर्यो, बोल्ने काम नगर्ने मान्छेलाई गलत तयार फिर्ता बोलाउनु पर्यो, राइट टु रिकल चाहियो, right to reject, right to recall, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अनि सङ्घीयता, राजनैतिक सङ्घीयताको अन्त्य हुनुपर्छ हामीले भनेका थियौँ। उसले सिँगै सङ्घीयताको अन्त्य भनौ, किनभने उम्मेदवार पाएन, उठ्ने उम्मेदवार पाए त उठाइदिन्थ्यो होइन। अर्को रवि लामिछानेले त्यसो भन्दै लिएर गएको हो नि त, यी शब्दहरू लिएर गएर अब अहिले हामी कोर्स चेन्जमा लाग्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ भनेर लेखेर पठाएको छ। यो वैधानिक सामन्तवादको संविधान, यो संविधान कसैलाई पनि काम लाग्दैन, कसैको पनि चित्त बुझाएको कुरो होइन। यो संविधान कसरी बनेको छ भने यसका बनेका तीनवटा आधार छन्। एउटा लठाभद्रे काङ्ग्रेसको एजेन्डा राखिदिएको छ। यो संविधानमा लठाभद्रे काङ्ग्रेसका लठाभद्र कुराहरू जम्मै छ। दुई जिब्रे एमालेका, एमाले दुई जिब्रे हो नि त त्यतिखेर, दुई जिब्रे एमालेका दुईटै जिब्राका कुराहरू छन् त्यहाँ। दुई जिब्रे संविधान दुई जिब्रे नै छ, धेरैवटा बुँदा दुई जिब्रे छन् होइन। पटक पटक तपाईँहरूलाई थाहा छँदैछ, बहस गर्दाखेरि यसले जित्ला कि उसले जित्ला, यो हो कि त्यो हो होइन, आफै कन्फ्युज हुने ठाउँ छ। अर्को उग्रवादी माओवादी, त्यो उग्रवादीको कुरो पनि राखिदिएको छ यहाँ। त्यसकारण यी तिनवटा मिसाउँदाखेरि यसलाई न दही भन्ने, दही मठा भन्ने, न घिउ भन्ने, न दुध भन्नु, काहीँ न कामको, केही पनि कामको छैन। यस्तो संविधान कसैलाई नै काम छैन, यो हटाउनुपर्छ, यो फाल्नुपर्छ, सबैलाई थाहा छ। र यो संविधानका कारणले गर्दाखेरि र लामो समयसम्म सत्तामा हालिमाली भएको हुनाले शेरचन्द ओली वैधानिक सामन्तवादी हुन्। अहिलेका यो विश्वमा सबैभन्दा हिटलर पछाडिको कोही सामन्ती छ त्यो नेचरको, हिरण्यकश्यप नेचरको सामन्त कोही छ भने सबैभन्दा शक्ति बढी भएर जम्मैले बाबा भन्दै हुनाले खड्गप्रसाद गिरी होइन।
मेरो आलोचना गर्नेहरू ध्यान योगमा लागुन्, सुध्रिन्छन् कि भन्दै हुनुहुन्छ है उहाँले।
ध्यान दिएर बस्नु। अस्तिदेखि लाइनमा आयो। मैले वैशाखको बिचबाट के भनेको थिएँ भनेदेखि तपाईँहरू सबैले बोलाउनु भयो, कति चाहिँ यी डाकाहरूको मात्रै नाम लिएर गाली गरेर बस्ने, मेरो आफ्नो ओपिनियन त मैले दिन पाइनँ त। अब जहिले पनि गाली गरे बिकिया छ, गाली गर्न मात्रै बोलाएको छन् मान्छेले। म गाली गर्न छोड्छु, अब म यी सुध्रेनन्, म सुध्रिनु पर्यो। यी फटाहरूको नाम लिएर बस्नुभन्दा मेरा प्लानहरू चाहिँ जनतालाई बताउनु पर्यो। म अब बिस्तारै विश्लेषक मात्रै बन्छु है भनेर मैले त्यो प्रयत्न गर्ने भनेर सुरु गर्ने भने भट्टाभट खड्गेले लिएर गएर त्यो टिकटक बनाउनलाई सुद्धा तुन्न थाल्यो। अब मैले यसलाई गाली गर्नु छोडेँ भनेदेखि त बोधे त थरथर थरथर कामेर गयो त, अब थुन्न थाले पछाडि डरायो, अहिले पहिला यसरी बोल्दैन यार, हेर हेर त अहिले सुन त पहिला जस्तो छैन भनिहाल्छ नि। त्यसकारण कम्तीमा 2 मिनट यिनलाई गाली गरेर मात्र अनि मेरो कुरो राख्छु भनेर लागिपरेको छु म। यिनीहरूको डराएर भाग्नुपर्ने अवस्था छ, म कहिले छोड्ने?
गाली गर्न तपाईँ छोड्नुहुन्न त्यसो भए।
अहिले छोड्यो भने त मेरो यी फटाहरूले जेसुकै गरे हुनाले म मेरो मलाई जसले विश्वास गर्यो त्यसका अगाडि म डर छेउरा र कातर बनौँ। यसले 3 दिन लिएर गएर जेल खुवाउँछ, भात खुवाउँछ अरे भनेर, एक हप्ता लिएर गएर थुन्छ अरे भनेर, शेरचन्द ओलीहरूले मलाई थुन्छन् रे भनेर म आम जनताले यसका व्यथितिका विरुद्ध यो मान्छेले खरो बोल्छ भनेर म माथि गरे विश्वासमा म घात गरौँ? त्यसकारण टु बी कन्टिन्यू, जबसम्म बोलेको भरमा कसैलाई थुन्दैनन् र आफू सिस्टमभित्र लाग्दैनन् तबसम्म मुख छाडेको छाडै गर्छ। थुनेर फर्केर आउँदाखेरि के के भनेर मुख छोड्नुपर्छ त्यो कण्ठ गरेर मात्रै आउँछु, थुनिहाल्यो भने नि।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
हस् त, नमस्कार।